कुन ठाउँ घुम्न हिँडेको नि? साली नदी। ल तिनजना हो। ल राम्रोसँग घुमेर आऊ है त। ल ल भाइ, ल भाइ। ल साली नदीको पूजाआजा पनि लगभग लगभग सकिन लाग्यो। यस्तो रहेछ है यहाँ चाहिँ। अलि राम्रोसँग पूजा गरौँ है, सफा मनले गर्नु पऱ्यो नि पूजा त फेरि।
भाइ तिमी पनि बुझ्ने।
मन चाहिँ सफा हुनु पर्यो, पूजा गरेपछि मन सफा हुनु पर्यो। सबैभन्दा पहिलो कुरो चाहिँ पूजाआजामा ध्यान दिँदै मनलाई पनि सफा राख्नु पर्यो है त। ल है, यस्तो रहेछ है साली नदीको छेउछाउमा चाहिँ। यहाँ चाहिँ ठुलो पिपलको बोट रहेछ, त्यहाँदेखि सरर हामी चाहिँ यसरी झर्ने रहेछ। यो चाहिँ सरर यहाँबाट झरेर ट्याक्क यहाँ हुँदै यहाँ हुँदै यहाँ हुँदै ट्याक्कसँगले तल झर्ने अनि तल नदीमा नुहाउने। ल पूजा, ल पूजापाठ चाहिँ राम्रोसँग गर्नु पर्यो है, पूजापाठ राम्रोसँग गर्नु पर्यो।
एकदम दिदीले राम्रोसँग सम्पन्न हुँदैछ।
सम्पन्न भयो पूजा, ल बधाई छ। ल फुल के फुल रहेछ यो? रोप्नु चाहिँ यहाँ मजाले रोप्नु भएको रहेछ यसरी फुल चाहिँ। त्यहाँ चाहिँ फुलहरू एउटा केही चिनिनँ हौ, कुन फुल हो भन्ने कुरै मैले चाहिँ बुझिनँ, कुन कुन फुल हो भन्ने चाहिँ मैले चिनिनँ। तर फुलहरू चाहिँ यसरी राम्रो डेकोरेसन गरेर रोप्नु भएको रहेछ। पुतलीको नाम के हो? यता यता हेरेर भन्नु न त, पुतलीको नाम के हो? हजुर, साली नदी मन्दिरको दर्शन गर्दै यो पारितिर चाहिँ फेरि खेती पनि रहेछ, राम्रो उत्पादन हुन्छ यहाँ चाहिँ फेरि धानहरू मजाले उत्पादन हुने रहेछ। चाहिँ साली नदी मन्दिरदेखि पारितिरको, साली नदी मन्दिरदेखि पारितिरको यो भ्युजहरू चाहिँ, माथितिरको भ्यू चाहिँ साली नदी पारीको। यो चाहिँ साली नदी, यहाँ चाहिँ माघमा ठुलो मेला लाग्छ, अहिले चाहिँ खासै नहुँदो रहेछ। यो चाहिँ साली नदी। स्विमिङ गर्ने हो सोजन? ऊ त्यहाँ ऊ पर गर्ने, ल जाऊ गर्ने भए। तिमी स्विमिङ गर्ने हो? ऊ त्यहाँ, ऊ त्यहाँ पर, ल जाऊ गर्ने हो। सलिना स्विमिङ गर्ने हो यहाँ? सलिना स्विमिङ गर्ने हो? स्विमिङ ऊ त्यहाँ नगर्ने? ऊ पर हेर त, ऊ त्यहाँ स्विमिङ गर्ने हो? नगर्ने। को को गर्ने? सौजन गर्ने होइन, सौजन गर्ने अनि आसमा गर्ने अरे है स्विमिङ। ल ल एकछिन पछाडि है, अब घाम आउँदैछ, घाम आएपछि ट्याक्क साली नदीमा स्विमिङ गर्ने। यो चाहिँ साली नदी मन्दिर, म चाहिँ यहाँ फर्स्ट टाइम आएको। माघमा चाहिँ ठुलो मेला लाग्छ भन्थे र मैले सुनेको थिएँ, मैले भनेको सुनेको थिएँ, तर म आएको चाहिँ छैन। फर्स्ट टाइम आएको। यस्तो रहेछ साली नदीको मन्दिरहरू चाहिँ यस्तो रहेछ गाइज। साली नदीको मन्दिरहरू चाहिँ अहिले पनि फाटाफुट्टा पूजा गर्ने मान्छेहरू हल्का फल्का आउँदो रहेछ। सिधै पारी चाहिँ यहाँ खानेपानी, यो पारी चाहिँ सलल्ल धाराबाट आइरहेको सेतो पानी देख्नु भएको छ, यो चाहिँ पिउने पानी रहेछ है। यो चाहिँ साली नदी, यसलाई चाहिँ साली नदी भन्छ। यत्रो रहेछ यहाँको नदी चाहिँ। अनि नाम के हो हजुरको? हजुरको नाम के हो? हजुर पुतलीको नाम के हो अरे? हजुर हो। अनि हेन्सम बोयको नाम के हो? सौजन राई। ओहो, कति क्लासमा पढ्छ नि? टूमा। ए अनि तिम्रो नाम चाहिँ के नि? आसमा तामाङ। कतिमा पढ्छ? 4मा। अनि यहाँ चाहिँ के गर्न आएको नि? पौडी खेल्नु। ओ my God. ल पौडी खेल्ने ठाउँ चाहिँ यस्तो छ है गाइस, यहाँ चाहिँ पौडी खेल्ने अरे। सौजन, आसमा अनि सलिना चाहिँ यहाँ स्विमिङ गर्ने अरे है त। ल टोलीहरू यता पूजापाठतिर छ। यस्तो छ है। ल गाइस टोलीहरू ल बधाई ल ल ल ल ल ल ल ल गाइसहरू ल पूजापाठ अलिक चाँडो गर्नु पऱ्यो है, चाँडो चाँडो अलिक चाँडो पूजा गर्नु पऱ्यो। यहाँ पेट पूजा पनि गर्नु छ क्या। हेलो ल स्विमिङ गर्ने भने होइन, माथि जानु पऱ्यो नि त, माथि ऊ माथि ऊ माथि माथि स्विमिङ गर्ने जति स्विमिङ गर्ने त्यो माथि है। ल ल हे दर्शन ल हेलो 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 पुतली हाई गरे खोइ।
हामी स्विमिङ गर्न आएको भन।
ओहो स्विमिङ गर्ने होइन?
गर्ने हो।
अँ ल ल हे ल यही हो स्विमिङ।
निकाल्नु उता आउँछ नि, आउँछ उता निकाल्नु।
ए लुगा भिज्यो।
लु छोरी त्यही बस न, त्यही बस।
ल आज चाहिँ साली नदी दर्शन नै हामी चाहिँ यहाँ चाहिँ माघमा ठुलो मेला लाग्छ भनेर मैले सुनेको थिएँ। अहिले चाहिँ खासै मान्छे चाहिँ धेरै नआउँदो रहेछ, त्यसो दर्शनको लागि आएको हामी चाहिँ। ल सबैजना यसो देखाइदिनु त अहिले।
ल ल गणेश मन्दिर यहाँ छ। यता हामी पूजा गर्न लागेको अवस्था। मन्दिरहरू यता छन्। छोरी लड्छ है। यता हाम्रो साथीहरू छन्, यतातिर हाम्रो रुबीहरू छन्, यता हामी छौँ, यता भाइ पनि छ, यता हाम्रो कान्छी बुहारी पनि छ। ओइ यता आऊ। यता पूजा गर्दै गरेको। ए भिजिँदै गएछ सरदार। ओइ लड्छ है, डराउँछ। ल म यता यहाँ पूजा गर्दै गरेको, यस्तो गर्दै गरेको।
साली नदीको दर्शन गरेको खोइ त, दर्शन गर्नु पर्दैन। ल ए पूजा ल ल ल ल ल ठिक छ है। ल सोचन पूजा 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 गर्नु पऱ्यो नि त, पूजा गर्नु पऱ्यो नि त। हो सेवा पूजा ल ल good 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 boy. खोइ त आसमाले पूजा गर, खोइ पूजा गरेको हो। ल पूजा पनि सक्यो गाई। के छ भाइ? खोइ त भाइले पूजा नगर्ने?
मेरो पूजा भइसक्यो।
भइसक्यो। ल ठिक छ। ल आहा ल ए यता फेरि पूजा गर्ने टोलीहरू। ल है पूजा गर्ने टोलीहरूको हालचाल के छ नि त?
छुँदा हुन्छ, ल छुँदा हुन्छ।
ल ल ल ल
सलिना यहाँ छुन आऊ, यहाँ सावधान। छुयो भने हुन्छ क्या, सबैले गर्नु सक्दैन। आमा रुबीको त बर्बाद भइसक्यो त। अनि रुबी
सौजने भने मान्दैन कि।
अहिले चाहिँ साली नदीको पूजा गरिसकेर साली नदी मन्दिरबाट हामी चाहिँ यो बाहिरतिरको डेकोरेसन पनि एकदम राम्रो रहेछ है। ल चाहिँ सफा। अनि यो धुपी यस्तो मजाले रोप्नु भएको रहेछ, दामी रहेछ। ल आनन्द बस्ने ठाउँ ट्याक्क यहाँदेखि चाहिँ आनन्द शीतलमा बसेर हावा खाँदै बस्नलाई क्या दामी बनाएर रहेछ। ल यस्तो दामी बनाएर रहेछ बस्ने ठाउँ पनि, आनन्दसँगले शीतल तापेर बस्ने। ओहो मकै त भयङ्कर फल्ने रहेछ नि त यहाँनिर गाइज, मकैबारी यो चाहिँ। यो चाहिँ मन्दिरदेखि बाहिर अलिकति यो पारीको दृश्यहरू पनि देखाउँ जस्तो लाग्यो यहाँहरूलाई। यो चाहिँ साली नदीदेखि पारीपट्टि, यहाँदेखि चाहिँ पारी जाने, अनि त्यहाँदेखि यो पारीपट्टिको दृश्यहरू चाहिँ यो माथि देखिएको त्यो चाहिँ रानी पौवा के भन्ने ठाउँहरू यस्तो दामी यहाँदेखि चाहिँ देखिने रहेछ, राम्रो रहेछ ठाउँ। यहाँहरू सम्पूर्णले भिडियो हेर्न नछुटाउनु है त। ल यो भिडियो हेर्न नछुटाउनु होला सम्पूर्ण मानवहरूले। त्यसै गरी हाम्रो प्यारो खोटाङ युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू म यहाँको लागि अपलोड गर्नेछु। नेक्स्ट भिडियो पनि यसरी नै म नयाँ ठाउँको लिएर अपलोड गर्ने छु है त गाइज। दामी रहेछ ठाउँ चाहिँ। हेलो क्युट नानीहरू, के खाएको नि?
चाउचाउ।
ओहो चाउचाउ खानु हुँदैन नि त, धेरै खानु हुँदैन ल।
हुन्छ।
अनि कस्तो भयो आजको घुमाइ?
राम्रो भयो।
हो। अनि अर्को हप्ता कहाँ जाने घुम्नलाई?
अर्को हप्ता हामी खोटाङ।
ल खोटाङ गइदिने। ओहो अरू के छ त नयाँ नौलो हालचाल? आज कस्तो लाग्यो घुमघाम?
राम्रो लाग्यो। गाडीमा चाहिँ मलाई वाक आउँछ बाबा।
केमा घुम्ने हो त सलिना चाहिँ?
म हिँडेर जाऊँ न, गाडीलाई चाहिँ मार्दैन मलाई।
हो ओके, फेरि चाहिँ हामी घुम्नलाई हिँडेर जाने है त।
हस्।
Okay bye bye, फेरि भेटौँला है त।
Bye bye. हस्।
See you.
See you.
Hello guys, साली नदीदेखि बाहिर है, यो चाहिँ मन्दिरदेखि बाहिरको यो दृश्य है त। यहाँहरूले हेर्न नछुटाउनु होला। साथै हाम्रो प्यारो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु पनि नछुटाउनु है त। यस्तै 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 नयाँ नयाँ ठाउँको भिडियो लिएर आउने यहाँहरूसँग बाचा गर्दै अहिलेलाई भने चाहिँ म धीरज राई पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, फेरि भेटौँला त गाइज।